आज छोरीको लङ ड्राइभ धरान टु विराटनगरसम्म हुनेछ। 1, 2, 3, 4, 5, 6 लाइनको बाटो। अब नेताले विकास गरेन, पार्टीले विकास गरेन भन्छ। लो हेर, यो 6 लाइनको बाटो यो के हो? विकास नभएको। राम्रो छ, राम्रो सफा बाटो छ। 6 लाइनको बाटो यो जोगपट्टिबाट विराटनगर, इटहरी, धरान, तरहरा, तरहरा धरान हुँदै यो धरान धनकुटा ताप्लेजुङ हुँदै यो लुम हुँदै यो माथि चाइनाको बोर्डरसम्म पुग्ने बाटो। Nepal is developing country. यो एकदमै विकसित भइरहेको देश नेपाल हो। यो देश स्वतन्त्रले बनाएको होइन, यो चाहिँ पार्टीले बनाएको, कुनै राजाले बनाएको देश होइन, जनताले बनाएको देश। धरानदेखि अहिले धरानदेखि बन्दैछ यो धरानदेखि विराटनगर जुन पनि देश विदेशमा बस्ने पार्टीलाई बदनाम गर्ने जनताहरूको लागि विकास भएन, विकास भएन। घरहरू यो अपार्टमेन्ट जस्तो यो 5 स्टार, 4 स्टार, 3 स्टार बनिसक्यो। विकास नभएको, यो विकास नभएको। चिल्ला चिल्ला बसहरू कुद्छन्।
बढी विकास भएको छ। सबै ठाउँ व्यवस्थित किसिमको सहर, व्यवस्थित बाटो, व्यवस्थित जुन सहर मानिसहरू भइरहेको छ। नेपाल पनि अब कमी छैन, तर नेताहरूले केही भ्रष्टाचार, केही पनि यसले गरेको भ्रष्टाचारले गर्दा असल पार्टी असल नेताहरू देशमा मुछिएको छ। लागेको कुरा हो। नेपालमा विकास गर्ने देश विदेशमा बसेर अनि यो नेपालमा कति थाहा नपाएकोहरूले नेपाल कति विकास भएको छ भन्ने कुराहरू चाहिँ विशेष गरेर विदेशमा बसेर पार्टीलाई गाली गर्नेहरूको लागि आज म भिडियो गर्दैछु। अब यो सिक्स लाइनको बाटो, अब यो सिक्स लाइनको बाटो हेर्नु होला, गाडीहरू उसै कुदिरहेको छ, घरहरू उसरी नै बनिरहेको छ, बाटोहरू उसरी नै अरू ठाउँ पनि बनिरहेको छ, अझै बन्ने क्रममा छ, बनिरहेको छ। र नेपाल चाहिँ एउटा डेभलपिङ, विकसित, विकास सन्मुख देश हो। अब यो यसले धेरै फड्को, अब यो 10 वर्षभित्र राम्रै फड्को मार्नेछ नेपालले पनि। तल तल अझै 1 किलोमिटर 2 किलोमिटर। अँ तँलाई थाहा।
स्ट्रेट स्ट्रेट, दायाँ बायाँ नगरी त्यत्रै बाटो छ।
अहिले रातो बत्ती बल्दैछ। यो इटहरी चोक हो।